पुरुषलाई त धेरै झोले भन्दैन, महिलालाई त झोले नै भन्दो रहेछ। संसद विघटनमा 2/3 सरकारको विघटनलाई अवैधानिक घोषणा गर्दा गर्दै पनि परीक्षण दिन पुगेको छैन रहेछ। कतिचोटि दिने महिलाले परीक्षण? तर महिलाले चाहिँ बार बार परीक्षण दिनुपर्ने रहेछ, बार बार परीक्षण दिनुपर्ने रहेछ। अलिकति कम भनेको न्यायाधीशमा यो। अब न्यायाधीशलाई लैजाँदाखेरि कि त खुला प्रतिस्पर्धाबाट जानु पर्यो कि त बारबाट जानु पर्यो। अनि बारबाट जान साथै अलिकति धेरै गाह्रो रहेछ। अझ नेपाल बारको अध्यक्षज्यूलाई म भन्छु, महिलाहरू त झन् कम भ्रष्टाचारी हुन्छन् भन्ने कुरा त धेरै अध्ययनले देखाएको पनि छ। आज सुशीला कार्कीले विषम परिस्थितिमा राष्ट्रलाई निकास दिएर आफूलाई स्थापित गरिसक्नु भएको छ, तर तपाईले चाहिँ हामीलाई औँला ठहराइराख्नुहोस्। बार र बेन्चको संवादको निरन्तरता गरौँ। यहाँ त सुरुवातै हुन सकेको छैन। महिलाहरू घरबाट बाहिर गएपछि छोरीहरू असुरक्षित भइराखेका छन्, हिंसाका शिकारहरू भइराखेका छन् भन्ने कुराहरू पनि आयो। र म आज यही सभामा के भन्न चाहन्छु भन्दाखेरि यस्ता महिलाहरू जो साँच्चै नै आज बाहिर जान साथै बलात्कृत भएर जीवन नै गुमाउनु पर्ने जुन परिस्थितिमा परिराखेको छ, जुन एउटा परिवार आज प्रताडनामा रहेको छ, ती महिलाको न्यायको लागि कुनै पनि कसर नछाड्ने प्रतिबद्धता हामी आज यहाँ गरौँ। एउटा बालिका बलात्कृत भई र त्यो बालिका बलात्कृत भएपछि सुरुदेखि नै मुद्दामा के आयो भन्दाखेरि उसको चाहिँ मुखमा बलात्कार गरियो, मुखमा बलात्कार गरियो भन्यो। तर इन्भेस्टिगेसन गर्दाखेरि र मेडिकल रिपोर्ट माग्दाखेरि चाहिँ स्वास्थ्य परीक्षण गर्न पठाउँदाखेरि चाहिँ योनि परीक्षण गर्न पठाइयो। मुखमा बलात्कार भयो भनेको छ, योनि परीक्षण गर्न पठाएको छ भन्दाखेरि कानुनहरू परिवर्तन भएका छन्, तर त्यसको जानकारी र त्यसको सशक्तता चाहिँ हामी कानुन व्यवसायी र अदालतलाई मात्र भएर पनि पुग्दैन रहेछ। सम्पूर्ण अनुसन्धान प्रणालीहरूलाई पनि बलात्कारको लागि तिमी लोकेसन अथवा कहाँ अपराध भयो त्यो क्राइम सिन भएको ठाउँ हेर्न पर्दैन, महिलाको शरीर आफै नै हिंसाको स्थल हो भन्ने कुरा अथवा वारदात स्थल हो भन्ने कुरा पनि हामीले स्थापना गऱ्यौँ नि। र सँगै सँगै मिलेर अब चिर्ने हो। हिजो पहिलो महिला कानुन व्यवसायी सम्मेलन गर्दाखेरि 100 जना पुग्न कठिन थियो। आज करिब 1000 महिलाहरू यहाँ हुनुहुन्छ, अझ पुरुष कानुन व्यवसायी पनि हुनुहुन्छ। के उपलब्धि होइन? र त्यति मात्र होइन, अघि पनि यहाँ कुरा आयो कि हाम्रो अहिले महान्यायाधिवक्ता, पूर्व प्रधान न्यायाधीश, प्रधानमन्त्री हुनुहुन्छ। थुप्रै बारमा पनि प्रतिनिधित्वहरू बढिराखेको छ र नेपाल बारले को अध्यक्षले भन्नुभयो कि अब हामी पनि परिवर्तित भएको छौँ, अबको महिला सम्बन्धी कार्यक्रममा महिलाहरू नै डायसमा बस्छन्, हामी तल बसेर उहाँहरूलाई अगाडि बढाउने प्रयास गर्छौँ। प्रयास भएको छ, परिणाम आइराखेको पनि छ, तर खाडल पनि छ, अझै पनि खाडलहरू छ। अब यो खाडललाई कसरी पूर्ति गर्ने त भन्ने प्रश्न पनि हामीसँग छ। र खाडल पूर्ति गर्नको लागि अहिलेसम्मको एउटा हाम्रो अनुभवले के देखाएको छ भन्दाखेरि कानुन चाहिन्छ, संविधान चाहिन्छ र संविधान र कानुनले नै अहिले समानुपातिक सहभागिताको सुनिश्चिततालाई एउटा संविधानको विशेष चरित्रको रूपमा नै मान्यता दिइसकेको परिस्थिति पनि रहेको छ। तर समावेशिता किन त भन्ने प्रश्न पनि, समावेशिता भनेको के त? साँच्चै नै एउटा व्यक्तिलाई चाहिँ टपक्क टिपेर एक ठाउँमा राखिदिने मात्रै त कुरा होइन। समावेशिताले त पहिलो कुरा त एउटा लिङ्गको, एउटा समूहको अस्तित्वको स्वीकारोक्ति गर्छ, त्यसपछि उसको पहिचानलाई मान्यता दिन्छ र सहभागिताको सुनिश्चितता गर्छ, पहुँच र नियन्त्रणको सुनिश्चितता गर्छ अथवा विभेदलाई अन्त्य गर्दै समानतातर्फको एउटा सुनिश्चितता नै समावेशी समानताको एउटा जुन सिद्धान्त पनि रहेको छ। तर हाम्रो अनुभवले के देखाएको छ त? हाम्रो अनुभवले यो पनि देखायो कि संविधानमा लेखेको सुनौलो अक्षरहरू आफै पर्याप्त पनि नहुने रहेछ। एकातिर कानुन चाहिन्छ, संविधान चाहिन्छ, तर त्यो मात्रै पर्याप्त हुँदैन। किनभनेदेखि त्यो शब्दहरू तब मात्रै जीवित हुन्छ जब तिनलाई हाम्रो अन्य नीति तथा कार्यक्रमहरूले समर्थन गर्छ, संरचनाले समर्थन गर्छ, हाम्रो संस्थाहरूले कार्यान्वयन गर्छ। जब हाम्रो एउटा जुन समाजले स्वीकार गर्छ अथवा जब सोचहरू परिवर्तन हुन्छ अनि मात्रै त्यसले चाहिँ एउटा जीवन्त रूपहरू पनि लिन्छ। र आज सोचमा परिवर्तन भइरहेको छ। यो सोचमा परिवर्तन नभएको भए तपाईँ हामी आज यो स्थितिमा पुग्ने थिएनौँ। अब तर फेरि समावेशिताको कुरा गर्दाखेरि यो समावेशी विषय पनि कस्तो विषय रहेछ भन्दाखेरि कहीँ हामी अवसरको रूपमा हेर्छौँ, कहीँ यसलाई डर वा धम्की र अरूको बहिष्करणको अवस्थाबाट पनि हामीले त्यो खालको एउटा सोचहरू पनि बनाउँछौँ। तर हामीले आज बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि समावेशिता केवल अवसरको वितरण मात्रै होइन, यो त वास्तवमा शक्तिको पुनर्वितरण हो। जहाँ शक्तिको पुनर्वितरणको कुरा आउँछ त्यहाँ स्वाभाविक रूपमा केही प्रतिरोधहरू त आउँछ। त्यसैले गर्दा तर फेरि त्यो प्रतिरोधलाई त्यसैले हामीले कसरी हेर्ने भन्ने कुराहरू हुन्छ। त्यो प्रतिरोधहरूलाई हामीले आज बुझ्नु परेको छ र बुझाउनु परेको छ। र त्यो प्रतिरोधको कुरा गर्दाखेरि फेरि हामीभित्रकै अन्तर्स्थिति, किनभनेदेखि हामीले महत्त्वपूर्ण कुरा बिर्सनै नहुने कुरा महिलाको समावेशिताको कुरा गर्दाखेरि हामीभित्रको अन्तर्स्थिति। आज मैले रिङ्कुले जसरी कार्यक्रम चलाइराख्नु भएको थिए, एउटा तराईमा मधेसमा जन्मेर हुर्केको महिलाले अथवा एउटा अपाङ्गता भएको महिलाले अथवा एउटा कर्णालीबाट आएको महिला अथवा एउटा लैङ्गिक अल्पसङ्ख्यक रूपमा रहेका महिला होला, धार्मिक अल्पसङ्ख्यकमा रहेका महिलाहरू होला भन्दाखेरि महिलाभित्रको पनि अन्तर्स्थिति रहेको छ भन्ने कुरालाई पनि हामीले बुझ्नु र बुझाउनु पर्ने अवस्थाहरू पनि छ। त यो कुरा गर्दाखेरि फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अनि फेरि हामी समाधानको कुरा गर्छौँ र समाधानको कुरा गर्दाखेरि फेरि के अनुमान गर्छौँ भन्दाखेरि one size fits for all, सबैलाई एउटै ठाउँमा एउटै रणनीति अपनाएर हामीले चाहिँ पहुँचको पनि सुनिश्चितता गर्न सक्छौँ, नियन्त्रणको पनि सुनिश्चितता गर्न सक्छौँ, सहभागिताको पनि सुनिश्चितता गर्न सक्छौँ भन्ने सोच बनाउँछौँ। तर त्यो होइन। किन भन्दाखेरि फरक वर्ग, फरक समूह फरक तरिकाबाट बहिष्करणमा परेका छन् भनेदेखि के कारणले बहिष्करणमा परे, कहाँ परे, उसको त्यो कुन ठाउँमा त्यो बहिष्करणमा परेको छ, त्यसको चाहिँ एउटा अवरोध गर्ने पक्षहरूको त्यस्तो व्यक्तिहरू अथवा निकायहरूलाई पहिचान गरेर नै हामीले चाहिँ एउटा समानताको कुरा गर्न सक्छौँ। अनि फेरि जब हामी समावेशिताको कुरा गर्छौँ हामी के भन्छौँ भन्दाखेरि यो त एउटा सङ्ख्यात्मक कोटाको कुरा गर्छौँ र वास्तवमा यो अहिलेको कुरा चाहिँ कोटाको कुरा मात्रै पनि होइन। किनभनेदेखि यहाँ कतिजना सहभागी भए भनेर मात्रै पनि आज हामी चुप लागेर बस्नु परेको छैन। हामीले के कुरालाई विचार गर्नु परेको छ भन्दाखेरि कस्तो नीतिले कसको आवाज सुन्न सक्षम भएको छ भन्ने कुरामा हामी केन्द्रित हुनु परेको छ। र सर्वोच्चले पनि विभिन्न मुद्दामा के कुरा गरेको छ भन्दाखेरि निर्णयबाट पनि कि यो समावेशिताको कुरा चाहिँ यो चाहिँ कानुन वा व्याख्या मात्रै होइन, यो चाहिँ प्रक्रिया हो, यसलाई निरन्तर रूपमा लगिराख्नुपर्छ भन्ने कुरा पनि आएको छ। र एउटा इन्ट्रेस्टिङ मुद्दा पनि यो टङ्कप्रसाद आचार्यको मुद्दामा के भयो भन्दाखेरि महिलालाई चाहिँ छुट्टै क्लस्टर बनाउनु पर्छ, जबकि अहिलेको चुनाव प्रक्रियामा चाहिँ हरेक क्लस्टरभित्र महिलालाई राखिएको छ भन्दाखेरि हामीले त्यसमा व्याख्या गरेर के भन्यौँ भन्दाखेरि होइन, हरेक क्लस्टरमै महिला हुनुपर्छ, महिलालाई छुट्याउन हुँदैन, छुट्टो क्लस्टरमा राख्न हुँदैन। अर्थात् हामी महिला पुरुष सँगसँगै जानुपर्छ र हरेक समूहभित्र नै एउटा महिलालाई समावेश गर्नुपर्छ भन्ने कुरालाई पनि व्याख्या भएको छ। हुन त अब केही व्याख्याहरू नभएका पनि होइनन्, तर्मारा वर्ग पनि भनेर व्याख्या भएका छन्, त्यसलाई पनि हामीले कसरी हेर्ने भन्ने कुरा पनि आउँछ होला। तर जे जस्तो भए तापनि एउटा सकारात्मक महिलाको लागि गरिने विभेदलाई चाहिँ यो चाहिँ सकारात्मक पहललाई चाहिँ यो चाहिँ विभेद होइन अथवा अरू वर्गको लागि असमानता होइन भन्ने कुरालाई संविधानको व्याख्याको क्रममा पनि स्वीकार गरिएको स्थिति छ। त एकातिर समावेशिताको कुरा छ, अर्कोतिर अन्यायको वा हिंसाका फरक अनुभूतिहरू महिलामाथि भइराखेको छ। र दुःखको कुरा अघि म सुरुमा थुप्रै वक्ताहरूले, रक्षाजीले, हाम्रो अनिताजीले, है सबैजनाले आफ्नो कुराहरू राख्दाखेरि के भन्नु भन्दाखेरि अहिले पनि महिलाहरू घरबाट बाहिर गएपछि छोरीहरू असुरक्षित भइराखेका छन्, हिंसाका शिकारहरू भइराखेका छन् भन्ने कुराहरू पनि आयो। र म आज यही सभामा के भन्न चाहन्छु भन्दाखेरि यस्ता महिलाहरू जो साँच्चै नै आज बाहिर जान साथै बलात्कृत भएर जीवन नै गुमाउनु पर्ने जुन परिस्थितिमा परिराखेको छ, जुन एउटा परिवार आज प्रताडनामा रहेको छ, ती महिलाको न्यायको लागि कुनै पनि कसर नछाड्ने प्रतिबद्धता हामी आज यहाँ गरौँ। हामीले नगरेको पनि त होइन, गरेको पनि छौँ। अब कस्तो भन्दाखेरि महिलाले यौनजन्य हिंसा हुँदाखेरि अलिक ढिला निर्णय गर्यो, अलिक ढिला उजुरी गर्यो भनेदेखि यो त आफ्टर थट हो नि भनिन्छ। तर हामीले व्याख्याबाट भन्यौँ, एउटा हिंसामा परेको महिलालाई हिंसा भएको भन्ने कुरा, यौनजन्य हिंसा भएको भन्ने कुरा, त्यो पनि आफ्नै घर परिवारले गरेको भन्ने कुरा अभिव्यक्त गर्न त्यति सहज हुँदैन है। त्यसैले यो आफ्टर थट हुन सक्दैन भनेर हामीले त्यो पनि स्थापित गरेको छौँ। अनि अचम्म लाग्छ कि कानुनहरू बदलिन्छ। यो हिंसाको कुरा गर्दाखेरि एउटा बालिका बलात्कृत भई र त्यो बालिका बलात्कृत भएपछि सुरुदेखि नै मुद्दामा के आयो भन्दाखेरि उसले चाहिँ उसको चाहिँ मुखमा बलात्कार गरियो, मुखमा बलात्कार गरियो भन्यो। तर इन्भेस्टिगेसन गर्दाखेरि र मेडिकल रिपोर्ट माग्दाखेरि चाहिँ स्वास्थ्य परीक्षण गर्न पठाउँदाखेरि चाहिँ योनि परीक्षण गर्न पठाइयो। मुखमा बलात्कार भयो भनेको छ, योनि परीक्षण गर्न पठाएको छ भन्दाखेरि कानुनहरू परिवर्तन भएका छन्, तर त्यसको जानकारी र त्यसको सशक्तता चाहिँ हामी कानुन व्यवसायी र अदालतलाई मात्र भएर पनि पुग्दैन रहेछ, सम्पूर्ण अनुसन्धान प्रणालीहरूलाई पनि र त्यसदेखि फोरेन्सिकमा पनि त्यो खालको चाहिँ एउटा सचेतनाको कार्यक्रमहरू पनि चाहिन्छ। हामीले नगरेको पनि त होइन, जहाँ एउटा महिला हिंसामा परी बलात्कृत भई र बलात्कृत भइसकेपछि जब उसले कहाँ बलात्कार भयो भन्ने कुराको स्थान भन्न नसकेकोले मुद्दा हार्दै गएको थियो र हामीले स्थापित गऱ्यौँ, एउटा नयाँ सिद्धान्त स्थापित गऱ्यौँ, बलात्कारको लागि तिमी लोकेसन अथवा कहाँ अपराध भयो त्यो क्राइम सिन भएको ठाउँ हेर्न पर्दैन, महिलाको शरीर आफै नै हिंसाको स्थल हो भन्ने कुरा अथवा वारदात स्थल हो भन्ने कुरा पनि हामीले स्थापना गऱ्यौँ नि। हामीले विश्वमै नयाँ नयाँ नजिरहरू स्थापित गरेको छौँ। यसरी चाहिँ जब मान्छेले एउटा पीडितले विरोधाभासपूर्ण बयानहरू गर्छ भनेदेखि त्यो रेप ट्रमा सिन्ड्रोम हो भन्ने कुरा पनि स्थापित गरेको छौँ। त्यसैले हामी पछाडि छैनौँ, हामी अगाडि बढिराखेको छौँ, तर अझ गम्भीर भएर समन्वयात्मक ढङ्गबाट हामीहरू कसरी अगाडि बढ्ने भन्ने कुरा नै हाम्रो लागि महत्त्वपूर्ण छ। अब सहभागिताको कुरा गर्दाखेरि पनि अब कानुन व्यवसायी पनि 20% 21% पुग्नु भएको छ, वरिष्ठ 5% पुगेको छ। न्याय क्षेत्रमा पनि सहभागिता धेरै बढिराखेको छ। हाम्रै न्याय क्षेत्रको कुरा गर्दाखेरि करिब 30% न्याय सेवामा, कानुन सेवामा र सरकारी वकिल समूहमा 28-30% पुगिसकेको अवस्थाहरू पनि छ। अलिकति कम भनेको त न्यायाधीशमै हो, अलिकति कम भनेको न्यायाधीशमै हो। अब न्यायाधीशलाई लैजाँदाखेरि कि त खुला प्रतिस्पर्धाबाट जान पर्यो कि त बारबाट जान पर्यो। अनि बारबाट जान साथै अलिकति धेरै गाह्रो रहेछ। पुरुषलाई त धेरै झोले भन्दैन, महिलालाई त झोले नै भन्दो रहेछ। अनि त्यसपछि फेरि पुरुषको क्षमताको त्यति प्रश्न पनि सोधिन्न, महिलालाई त उसको क्षमताको त प्रत्येक दिन बार बार प्रश्न पनि गरिन्छ। धेरै कुरालाई चिर्न बाँकी छ हामीले र सँगै सँगै मिलेर अब चिर्ने हो। अनि अब जस्तो भनौँ यसपालि चाहिँ नारी दिवस पनि थियो। नारी दिवसको एउटा स्लोगन, एउटा नारा के थियो भन्दाखेरि महिलामा लगानी गरौँ हो। हामीले अवसर दिउँ, अवसर दिँदा जब हामीले चाहिँ अवसर दिन्छौँ, हामीले महिलालाई जब गुणा दिन्छौँ, हामीले समाजलाई गुणा दिन्छ। जब महिला अगाडि बढ्छ राष्ट्रले उडान भर्छ।
यो राष्ट्रिय उडान भर्ने अभियानमा पनि म तपाईलाई आह्वान गर्न चाहन्छु। आज सुशीला कार्कीले विषम परिस्थितिमा राष्ट्रलाई निकास दिएर आफूलाई स्थापित गरिसक्नु भएको छ। तपाईँ हामी मिलेर अझ राष्ट्रलाई निकास दिने, सुशासन राख्ने र एउटा स्वच्छ र स्वतन्त्र न्याय सम्पादनमा हामी अघि बढ्नको लागि पनि म आह्वान गर्छु। अब एउटा प्रश्न के आउँछ भन्दाखेरि हाम्रो यात्राको कुरा गर्दाखेरि अझ मलाई के लाग्छ भन्दाखेरि हाम्रो यात्राको कुरा गर्दाखेरि यो लडाइँ केवल सङ्ख्याको लडाइँ त हुँदै होइन। हामीलाई यस्तो न्याय प्रणाली चाहिन्छ जहाँ हाम्रो उपस्थितिलाई स्वाभाविक रूपमा स्वीकारियोस्, महिलाको क्षमतामाथि शङ्का नगरियोस् र शङ्का नगरियोस् भन्ने नै भन्न चाहन्छु। र फेरि शङ्का चाहिँ मैले के देखेँ भन्दाखेरि अहिलेको झन् स्थितिमा चाहिँ पुरुषको आबद्धतामा पनि शङ्का गरिँदैन, तर महिलाले चाहिँ बार बार परीक्षण दिनुपर्ने रहेछ, बार बार परीक्षण दिनुपर्ने रहेछ। संसद विघटनमा दुई तिहाई सरकारको विघटनलाई अवैधानिक घोषणा गर्दा गर्दै पनि परीक्षण दिन पुगेको छैन रहेछ। कतिचोटि दिने महिलाले परीक्षण? अब यही क्रममा बारको अध्यक्षले पनि भन्नुभयो कि हिजोसम्म त यो अहिले बिचमा त बारले औँलै ठहराउनु परेको थिएन, अब चाहिँ औँला ठहराउँछौँ भन्नुभएको छ। औँला नठहराएको त हुँदै होइन। नेपाल बारको पूर्व अध्यक्षले खुलेआम औँला ठहराएकै हो। हामीप्रति धेरै प्रश्नहरू छन्, प्रश्न छैन भन्न सकिँदैन। अहिले विशेष व्यक्तित्वहरूले आफ्नो अभिव्यक्ति दिँदाखेरि पनि धेरै प्रश्नहरू हामीप्रति ठहराउनु भएको छ। हाम्रो असक्षमताका कुराहरू, हामीले न्यायको पहुँचमा ढिलाइ गरेका कुराहरू लगायत थुप्रै प्रश्नहरू उठाउनु भएको छ। तर त्यो सँगसँगै अहिले चाहिँ अलिकति विषम परिस्थितिमा के पनि छ भन्दाखेरि स्वार्थ समूहहरू पनि चल्न लागेको छ। न्यायपालिकाप्रति जनआस्था गिराउने र न्यायपालिकालाई कमजोर बनाउने, कसैको सक्षमता निष्ठामा प्रश्न उठाउँदा ठिक हुन्छ, तर न्यायिक आस्था र यो न्यायपालिकालाई कमजोर गर्ने कुरामा कसैले पनि सहँदैन। र यहाँनिर सम्पूर्ण बार, महिला कानुन व्यवसायी र अदालत सँगसँगै हिँड्न सक्नुपर्छ। कानुन व्यवसायी केवल मुद्दामा बहस गर्ने व्यक्ति मात्रै होइन, तपाईँहरू त न्याय प्रणालीको एकदमै महत्त्वपूर्ण सहयात्री हो। त्यसैले म विशेष गरेर बारको अध्यक्षज्यू यहाँ हुँदाखेरि चैतको 18 गतेदेखि म के निवेदन गर्न चाहन्छु भन्दाखेरि बार र बेन्चको संवादको निरन्तरता गरौँ। यहाँ त सुरुवातै हुन सकेको छैन। अनि जति पनि अहिले अवरोधको कुराहरू आयो, निश्चय पनि न्यायपालिकाले जिम्मा लिनुपर्छ, नेतृत्वले जिम्मा लिनुपर्छ, तर हामी पनि प्रतिबद्धता गर्न चाहन्छौँ कि जनता केन्द्रित न्याय प्रणाली स्थापना गरौँ, संस्थागत सुधार गरौँ। कति जटिल परिस्थितिबाट जलेको छेद विच्छेद अदालतबाट सङ्कट व्यवस्थापन योजना बनाएर आज हामी यहाँ उठेका छौँ, सँगसँगै उठ्यौँ नि। तर यो यात्रा त सहज छैन नि, अझ पनि धेरै कुराहरू हाम्रो चाहिँ छेद विच्छेदको अवस्थामा छ। त्यसैले यहाँ चाहिँ सुधारको कुरा गर्दाखेरि संस्थागत संरचनाको निर्माण नै अहिले पहिलो आवश्यकता छ। त्यसको साथसाथै हामी मुद्दा व्यवस्थापनका कुरा, कर्मचारी व्यवस्थापनका कुरा लगायत थुप्रै संरचनागत सुधारका कुराहरू पनि हाम्रो आवश्यकता हो। दक्ष बेन्चहरू कसरी बनाउने, विशेष अदालतहरूमा पनि दक्षतासहित विशेष अदालतहरू कसरी निर्माण गर्ने पनि हाम्रो सुधारको प्राथमिकतामा पर्नुपर्छ। प्रक्रियागत सुधार पनि त्यतिकै आवश्यकता छ र प्रक्रियागत सुधार गर्दादेखि दर्तादेखि फैसला कार्यान्वयनसम्म सुधार गर्न आवश्यक छ। स्थगन गर्ने जुन प्रक्रियाहरू छ अथवा ढिलाइ गर्ने अथवा मुद्दा नहेर्ने प्रक्रियाहरूलाई कसरी सुधार्ने, संवादका साथ हामी समाधान गर्न सक्छौँ।
साथसाथै बहसलाई पनि व्यवस्थापन गर्न आवश्यक छ, त्यसमा हामीलाई बारको पनि सहयोगको आवश्यकता पर्छ। हामी प्रविधि मैत्रीय न्यायपालिकाको कुरा गर्दैछौँ, प्रविधि मैत्रीय बार पनि हुन आवश्यक छ, जसले गर्दाखेरि ई रजिस्ट्रेसन, ई फाइलिङ, भर्चुअल हेरिङ लगायतका धेरै कुराहरू हामी अगाडि बढ्न सक्छौँ। म्याप पनि ट्र्याकिङ गर्ने सफ्टवेयर बनाइसकेको छौँ। केस ट्र्याकिङ गर्ने सिस्टमहरू हामी बनाउन होइन, हामीले गर्ने ठाउँहरू त थुप्रै छन्। त्यस्तै गरेर नियुक्तिमा धेरै प्रश्नहरू उठेको छन् र नियुक्तिको प्रश्न जहिले पनि बारबाट जानेमै उठिराखेको छ। त यहाँ पारदर्शी तरिकाले क्षमताको आधारमा कुनै पनि राजनैतिक दबावबाट हस्तक्षेप नहुने गरिकन कसरी नियुक्तिलाई अगाडि लैजाने, साथ दिनुहोस् न। मसँग यहाँ हाम्रो अघिसम्म न्याय परिषदको सदस्यज्यू देखिराखेको छु। हामीले यो प्रक्रियालाई कसरी सुधार्ने त्योतर्फ पनि हामी प्रतिबद्ध छौँ। अनि त्यस्तै आयो सुशासनको कुरा। सुशासनको कुरा गर्दाखेरि न्याय परिषदलाई प्रभावकारी बनाउन आवश्यक छ, सूक्ष्म निगरानीको निरन्तरता गर्न आवश्यक छ। अझ नेपाल बारको अध्यक्षज्यूलाई म भन्छु, महिलाहरू त झन् कम भ्रष्टाचारी हुन्छन् भन्ने कुरा त धेरै अध्ययनले देखाएको पनि छ। तर तपाईँले चाहिँ हामीलाई औँला ठहराइराख्नुहोस्। तपाईँले औँला ठहराइराख्दाखेरि, तपाईँले निहालिराख्दाखेरि, तपाईँले अनुगमन गरिराख्दाखेरि नै हामी अझ बढी उत्तरदायी हुन्छौँ, जसले गर्दाखेरि हाम्रो आफ्नै पारदर्शिता र जवाफदेहिता बढ्छ। र यति भन्दै म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन 32औँ राष्ट्रिय महिला कानुन व्यवसायी सम्मेलन पूर्ण रूपमा सफल होस् र तपाईँलाई एउटा जिम्मेवारी दिन्छु। त्यो जिम्मेवारी के भन्दाखेरि न्याय सुधारका क्षेत्रहरू पहिचान गर्नुहोस्, तपाईँले ल्याएका क्षेत्रहरू र विषयहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता हामी दिन्छौँ। धन्यवाद।